डडेलधुराका कृषकहरूले लामो समयदेखि गर्दै आएको गहुँ तथा धान खेती छाडेर व्यावसायिक आलु खेती सुरु गरेका छन्। आर्थिक, प्राविधिक तथा यन्त्र उपकरणमा आलु सुपर जोनले सहयोग गरेपछि किसानहरू आलु खेतीतर्फ आकर्षित भएका हुन्। गहुँ खेती गर्ने यो समयमा किसानहरूले अहिले आलु खेती गरिरहेका छन्।
पहिला चाहिँ हामीले गहुँ धान खेती र गहुँ खेती गरिन्थ्यो र आलु लगाइन्थ्यो, नलगाइने होइन, तर लगाउनेको सिस्टम र आलुको ठुलोभन्दा ठुलो यो प्लाट पहिलो बारी हो र सिस्टम गहुँ लगाउनु छाडियो सर।
गहुँ लगाउनु छाडे हो।
अब अगाडि सहयोग यहाँ हजुरहरूकै भनौँ होइन, र हामीले यसपछिको मामलामा हामीले खेती तरकारी और काँक्रा र यो तरबुजा खरबुजा भन्ने कुरो राखेका छु।
परम्परागत खेतीबाट दैनिक छाक टार्न समेत समस्या भोगिरहेका कृषकहरूले अहिले आलुबाट राम्रो आम्दानी गरिरहेका छन्। आलुबाट किसानहरूले मासिक रूपमा 1 देखि 2 लाखसम्म समेत बचत गर्ने गरेका छन्।
आलुको बिउहरू अनुदानमा दिएर र औषधिहरू पम्पहरू त्यो अनुदानमा दिएर हामी धेरै राहत मिलेको छ हामीलाई। र मैले अहिले 4 रोपनी जमिनमा, 4 रोपनी जति जमिनमा मैले आलु खेती गरेको छु। र हाम्रो मुख्य समस्या भनेको हाम्रो एउटा दुईवटा छ, एउटा सिँचाइ र अर्को बजार व्यवस्थापनको पनि समस्या छ। यो पनि अब स्थानीय सरकार यो हुन त गरिरहेको नै छ। अब हाम्रो मूल समस्या भनेको पानीको छ र अहिले हामी लिफ्ट सिँचाइबाट अलि बिल तिरेर पानी अलिकति महँगो परिरहेको छ। यसको लागि पनि सम्बन्धित निकायहरूले केही सहजीकरण गरिदियो भने हामीलाई अलिक केही राहत हुने जस्तो मलाई लाग्छ।
पहिले गहुँ धान खेती मात्रै गर्ने किसानहरू पनि बढी फाइदा हुने थाहा पाएपछि आलु लगाउन थालेका हुन्।
अब आलु आलु लाभ हामीले गहुँ पनि छाडिदियो, गहुँ खेती आलु आलु लगायो सब। रे सर अब कोर्या छैन आलु, अब कोरे पछाडि पो हुन्छ फाइदा भएको नफाइदा भएको, फलेको नफलेको कोही थाहा हुन्छ।
आलु सुपरजोन डडेलधुराले जिल्लाभर 40 हेक्टर जमिनमा आलु खेती गराउने लक्ष्य भए पनि लक्ष्यको 25 हेक्टर बढी क्षेत्रफलमा आलु खेती गरी अहिले यो सिजनमा 65 हेक्टर क्षेत्रफलमा आलु खेती भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ आलु सुपरजोन डडेलधुराले जनाएको छ।
यो चक्लाबन्दीमा आबद्ध भई आलु खेती गर्ने किसान आलुलाई प्रवर्धन गर्ने जुन हाम्रो कार्यक्रम थियो त्यो अन्तर्गत करिब 65 हेक्टर क्षेत्रफलमा चाहिँ आलु लागेको छ। त्यसमध्येको 20 हेक्टरको क्लस्टर चाहिँ यो नवदुर्गा गाउँपालिकाको वार्ड नम्बर 3 को चाहिँ अघि हामीले डाँडाबन्दीदेखि यो कुइतडा झतडासम्मको क्लस्टर चाहिँ पर्न आउँछ। यहाँ 330 क्विन्टल आलु चाहिँ गाउँपालिका कृषक र आलु सुपरजोनको साझेदारीमा चाहिँ कृषकहरूले प्राप्त गरेका छन्।
स्थानीय सरकारसहित तिनै पक्षको सहयोगले परम्परागत खेतीमा सीमित भएका किसानहरूले अहिले नगदे बाली आलुतर्फ आकर्षित भएका छन्। गण्यापुरा गाउँपालिकाको जर्मना, रुवाखोला, भत्काडा, अमरगढी नगरपालिकाको तडीबडा, फिन्नेकोट, पोखरा सल्ला गाउँ लगायतका क्षेत्रमा स्थानीय किसानले पहिलेदेखि अर्गानिक आलु खेती गर्दै आएका छन्। डडेलधुरा जिल्लामा किसानहरूले आलुको बिउ समेत उत्पादन गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।